एमालेको तर्फबाट अध्यक्षको उम्मेदवार बन्नुभएका जुमानसिह जिसीलाई आजको यस कार्यक्रममा छोटो मन्तव्यको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्वागत तथा निवर्तमान जनप्रतिनिधिहरूलाई सम्मान कार्यक्रमका अध्यक्षको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहनुभएका निर्वाचन अधिकृतज्यू, त्यसै गरी सहायक निर्वाचन अधिकृतको रूपमा काम गरिरहनुभएका सहायक निर्वाचन अधिकृतज्यू, यस गाउँपालिकाका उपाध्यक्षको रूपमा निर्वाचित उपाध्यक्षज्यू र सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू र निवर्तमान जनप्रतिनिधिज्यूहरूमा म ने.क.पा एमालेको तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी लोकतन्त्रको मेरुदण्ड भनेकै एउटा स्वच्छ निर्वाचन प्रतिस्पर्धाबाट निर्वाचन 5 वर्ष आवधिक निर्वाचन प्रणालीमा हामी सामेल भयौँ। त्यो अवधिमा यो निर्वाचन मण्डलले जे जस्तो खालको भूमिका ले यो निर्वाचन सम्पन्न भयो र यो निर्वाचन मण्डलमा खटिनुहुने निर्वाचनमा निर्वाचन अधिकृतको रूपमा निर्वाचन अधिकृत, सहायक निर्वाचन अधिकृत, कर्मचारी, सम्पूर्ण निर्वाचनको खटिने कर्मचारी, सुरक्षाकर्मी लगायत सम्पूर्ण राजनीतिक दलका साथीहरूमा पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा निर्वाचनको प्रक्रियामा गइसकेपछि एउटा पार्टीले जित्ने, अर्को पार्टीले हार्ने त्यो स्वाभाविक प्रक्रिया हो। यसलाई हामीले सहज रूपमा स्वीकार गर्नु नै लोकतन्त्रको वास्तविक मर्म हो र हामीले त्यही आधारमा यो लोकतन्त्रको मर्म बुझेका छौँ र हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामी राख्न चाहन्छौँ। र निर्वाचन हार जित स्वाभाविक हो, तर अब हामी हिजो निर्वाचनमा गइरहँदाखेरि हामी एउटा दलका प्रतिनिधिको रूपमा हामी निर्वाचनमा गएका थियौँ, उहाँहरू कई साथी अर्को दलको प्रतिनिधिको रूपमा निर्वाचनमा जानुभएको थियो र अब यो निर्वाचन प्रक्रिया सम्पन्न भइसकेपछि हामी निश्चित रूपमा यो जनताको सरकार, गाउँमा जनताले छाम्दा भेट्दा देख्दा देखिने सरकारको रूपमा यो स्थानीय सरकारलाई महसुस गरिएको छ। र यो निर्वाचित बडी जुन खालको जो निर्वाचित बडी बनेको छ, यो सरकार बनेको छ, यो सरकारले जनताका भावनाहरूलाई, जनताका समस्याहरूलाई सम्बोधन गर्ने गरी र विभिन्न खालका यहाँ भएका आर्थिक सङ्कटलाई, आर्थिक कमजोरीलाई, यहाँ भएका जनताको बेरोजगारीका समस्याहरूलाई, आर्थिक यो हाम्रो पालिकामा आर्थिक वृद्धि दर कसरी गर्न सकिन्छ, जनताका समस्या कसरी समाधान गर्न सकिन्छ र विकास निर्माणका पूर्वाधारहरूलाई कसरी मजबुत ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुरामा यो पालिका सरकार निरन्तर लागोस् र त्यो लाग्ने कुरामा हामी हाम्रो पार्टीको तर्फबाट पनि आवश्यक सहयोग मागेको खण्डमा, आवश्यक सल्लाह सुझाव मागेको खण्डमा हामी त्यो सल्लाह सुझाव दिनको लागि हामी कन्चुसाइ गर्नेछौँ र छैनौँ र त्यो ढङ्गले हामी निरन्तर हिजोको चुनावको कुरा, चुनावी अभियानमा आफ्ना खालका विचार भावना राख्ने कुराहरू आफ्नै ठाउँ हुन्छन्, तर हाम्रो गौमुखीको विकास निर्माणमा, हाम्रो पालिकाको विकास निर्माणमा हामी सधैँभरि एक ढिक्का भएर एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पार्टीको धारणा रहेको छ र हामी मेरो पनि त्यो खालको धारणा विश्वास तपाईँलाई दिलाउन चाहन्छु। र यही ढङ्गले हामीले अहिले समय छोटो छ, फेरि धेरै कुराहरू गर्न टाइम छोटो छ, किनभने वक्ताहरू पनि धेरै हुनुहुन्छ, समयले चापिसकेको छ। तर मैले यो निर्वाचित जनप्रतिनिधिलाई सबै गौमुखीका जनताहरूको भावना चाहनालाई र यो गौमुखीका जनताले जुन ढङ्गले मतदान गर्नुभएको छ, यहाँ सबै दललाई, कुनै दललाई पनि बाहिर नराखी यहाँ भएका क्रियाशील राजनीतिक दललाई थोरै आफ्नो खालको हैसियत अनुसारको जिम्मेवारी दिनुभएको छ। त्यही हैसियत अनुसारको जिम्मेवारी हामीले वहन गर्दै अगाडि बढ्नेछौँ र त्यो जिम्मेवारीलाई यो पालिका सरकारले एक ढङ्गले मिलाएर यहाँको विकास निर्माणमा सबै भावनाहरू, सबै शक्तिलाई सन्तुलित ढङ्गले अगाडि बढाएर लैजान सफल होस्, यसको यो खालको भूमिका निर्वाह गरोस्, यो खालको काम भन्ने कामना गर्दै पूर्ण यो कार्यकाल, यो निर्वाचित जनप्रतिनिधिको पूर्ण कार्यकालको शुभकामना, सफलताको शुभकामना दिँदै र फेरि पनि भोलि हाम्रा विचारहरू, भावनाहरूलाई यो गौमुखीको विकासको निर्माणको सफलमा हामी र हाम्रो पार्टीको तर्फबाट उठाउने गरी तपाईँहरूको बिचमा रहने गरी अहिले नै पूर्ण सफलताको कामना गर्दै यो सम्पूर्ण निर्वाचनमा सम्पूर्ण गराउन सक्नु जुन अग्रहाता खट्नुभयो कर्मचारी, निर्वाचनको टिम, सुरक्षाकर्मीको टिम, सम्पूर्णलाई हाम्रो पार्टीको तर्फ र मेरो तर्फबाट पूर्ण स्वागत, धन्यवाद दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद। लाल सलाम।